यहाँबाट जान्छ साथीहरू, यो तात्तिएर यहाँ आएर चाहिँ यसरी हावाले माथि लैजान्छ अनि यस्तो बेलुन जस्तो बन्छ अनि यहाँ प्लास्टिक बन्छ। मर्निङ एभ्रिवान, तपाईँलाई नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। घाम लागिसकेको छ बाहिरतिर चाहिँ, 7 बजेर 10 मिनट गइसकेको छ। कुदकुतान तरिकाले बाइक कुदाएर जानुपर्ने छ साथीहरू, उहीँ भेटौँ है त। उता हेरेर भुक्छ भने यहाँबाट जान्छ साथीहरू, यो तात्तिएर यहाँ आएर चाहिँ यसरी हावाले माथि लैजान्छ अनि यस्तो बेलुन जस्तो बन्छ अनि यहाँ प्लास्टिक बन्छ। यो चाहिँ रातो प्लास्टिक हो, दाना यहाँ हालेको छ। अब म नास्ता खान्छु, त्यसपछि काम सुरु हुन्छ फेरि ड्युटी। साथीहरू, मेरो पन्जा चाहिँ यस्तो टाइपको छ, हात यो चाहिँ काटेर यहाँ यो लगाउन समाउन सजिलो हुन्छ भनेर काटेको पन्जा चाहिँ। आजको भिआइपी खाना। ड्युटी खतम, पैसा हजम। ड्युटी सकिसकेको छ अवस्था साथीहरू। दुईचोटि गरौँ होइन साथीहरू, पैसा डबल आउँछ अरे कि दुईचोटि गऱ्यो भने। अलिअलि मात्र भएको। अझै चिने छैनस् साथीहरू, ड्युटी खतम हो गया है। हिँड्दो हिँड्दो। 2 दिन बिदा भएपछि, 3 दिन बिदा थियो, 3 दिन बिदापछि काम गर्दाखेरि त यस्तो झ्याउ लाग्छ नि। आज निन्द्रा लाएर कुरै छोडिदिनुहोस्। अझ साउनी पनि सँगसँगै काम गर्न आएको, साउनी सँगसँगै काम गरेर आएको। पछि साउनी त 3 बजीतिर त गइहालेँ। आज लास्टै घाम थियो नि, त्यही भएर चिल पारामा भयो नि जिन्दगानी। तर पनि छैन, अब जाने हो, चट्ट खाना पकाउने हो, खाने हो। घाम डुब्न लागिसकेको अवस्था छ साथीहरू। साथीहरू, रुममा आइसकेको अवस्था छ। चिल पारामा खाना पकाएर खानुपर्छ साथीहरू। थोडा थोडा खुसीको पल भइरहेको छ आजकल, थोडा थोडा। यस्तो हो अरे कि समयलाई पर्खिनुपर्छ अरे, राम्रो समय पनि आउँछ अरे कि नराम्रो समयपछि। त्यही भएर मैले इन्तजार गर्दैछु राम्रो समयको। सिक्स प्याक त निकाल्नै पर्यो, त्यस कारणले चाहिँ जिम गर्नु, एक्सर्साइज गर्नु पर्यो। अब म 10 यो हान्छु है, सक्छु कि नै हान्नु? यो टुट्यो भने चोट लाग्छ नि त। के भएछ? थक गए भाइ साहब। यहाँ समस्या भएको थियो ग्यासमा, अनि ग्यास बनाउने मान्छे चाहिँ कोरियन आउँदैछ अहिले चाहिँ, फोन गर्दै थियो एकछिनमा आउँछु भनेर। ब्याट्री बिग्रिया रहेछ, ब्याट्री चेन्ज गरेपछि।
자, 일단
यसको समस्या भनेको यसरी पड्किन्थेन, आगो बल्थेन, यो बिग्रिएको थियो क्या, बनाएर गयो। यति धेरै कोरियन भाषा बोल्यो कि मैले बुझ्नै बुझेन। ग्यासको यो हुन्थेन, पड्कियो, अहिले चाहिँ बन्यो होइन। यो चाहिँ कसरी बनाउने चाहिँ तपाईँलाई आइडिया सिकाउँछु है त। मलाई पनि उसले सिकाएको आइडिया। यसको यस्तो खालको ग्यासहरू हुन्छ, अनि तल चाहिँ यसरी तान्ने होइन। तल तानिसकेपछि हामीले यसमा ब्याट्री हुँदो रहेछ क्या, ब्याट्री देख्नु हो कि होइन? ऊ त्यो ब्याट्री देख्नु हो नि। अब म खानासाना खान्छु साथीहरू। यसरी चाहिँ ब्याट्री चेन्ज गऱ्यो भने चाहिँ पड्किएर आगो बल्छ। ओके, अब चाहिँ खानालाई पचाउनको लागि कपिराइट लागे लाग्छ, एउटा गानामा नाच्छु है त। यो फोटो हेर्नुहोस्, मेरो भगवान। हरे कृष्ण। यो लाइट चाहिँ यसरी कहिले बल्छ कहिले बल्दैन क्या। अहिले बलेन होइन, यो बिस्तारै दाब्यो भने बल्छ, फेरि बल्दै बलेन। यो चाहिँ बनाउन आउँछु भन्दै थियो, त्यो अघि बनाएको मान्छेले चाहिँ बनाउँदो रहेनछ, अर्को मान्छेलाई चाहिँ आउनुपर्छ अरे बनाउनको लागि। शनिबार आउँछ भनेर भन्दै शनिबार बिदा लिएर भए पनि यो बनाउनु पर्ला। यो भित्रको कोठाको पनि झिपझिप गरेको के, कबाडी ठाउँ रहेछ कबाडी। त्यसको ग्यासको पनि बिग्रिएको, सब बिग्रिएको। योभन्दा अघिल्लो मान्छेले बिगारेर गएको रहेछ। अब एकछिन बाहिर डुल्ने चिलपारामा शीतल हावा खाने, फ्रेस हुन्छ। दिउँसभरि काम गरेको थकान मेटिन्छ, बाहिर हेऱ्यो भने आनन्द हुन्छ। त्योहरू सबै कुरा ठिक हुन्छ समय आएपछि। पर्खिनुहोस्, इन्तजार गर्नुहोस् समयको, र अरूको कुरा काट्न छोडिदिनुहोस्। आफ्नो भविष्यमा फोकस गर्नुहोस्। आफ्नो समय एकदम इम्पोर्टेन्ट समय हो, यो समयलाई चाहिँ बर्बाद हुन नदिनुहोस् भन्दै आजको भ्लगलाई यहीँ समाप्त गर्न चाहन्छु। गुड नाइट, भोलि फेरि भेटौँला अर्को भ्लगमा। निरन्तरता नै सफलताको प्रतीक हो।